न त।
हेलो, कहिले काहीँ मैले पनि सेलिङ गरिदिन्छु भन्नु।
कहिले काहीँ म पनि सेलिङ गरिदिन्छु। अस्ति मलाई दिदीले राख्ने भन्नुभयो होइन दिदी?
हो।
होइन।
बस।
नै नै।
बस, भिडियो बनाउन लाग्नु।
ल ल, देखाउनु न सुन्तला स्याउ देखाउनु। ल, आन्टीको सुन्तला स्याउ सबैले लिइदिनु होला। धन्यवाद। यस्तो सानो नानी, स्कुल जान्नौ नानी तिमी? स्कुल जान्नौ? किन जान्नौ? दुईजना जान्नौ? नातिले नयाँ युट्युब च्यानल ससुर खोलेको छ क्या, खोलेको छ यहाँ। बाजे र नातिको हान्छ क्या म भिडियो। अब पुलिस दाइलाई सोध्नु न, लग्दैनौ टिस्युमा?
40।
जाऊ। हेलो गाइज, अब फाइनली म घर बसेर अब बर्दियातिर फर्किँदैछु। मलाई छोड्न मेरा साथीहरू आइसकेका छन्। यता हेर गाइजहरू, यता रिठे।
छोटे त रिठे भन्छ फेरि, भाइ भन्न हुन्छ।
रिठे भाइ पुरा मेरो लागि एकदम अटोको लागि जुगाड गर्न खोजिरहेछ, तर अटो पाइरहेछ। बाटोमा यताउता घुमिरहेछ, तर एउटा पनि अटो मेरो लागि आइरहेको छैनन्। खै के पनौती लगायो यसले। अटो रोकेछ है आएपछि तेरो यति काम भयो।
त खोजेको, तर के गर्ने, आउँदै आउँदैन यार, अभागी रहेछ त।
अब अघि भन्नु न, कस्तो गीत चाहियो बै? कस्तो गीत चाहियो? यो भाँडा माझिदिने खालको होइन?
भाँडा माझ्ने, घाँस काट्ने, बाख्रा चराउने।
हो।
अलि साह्रो चिया पकाएर दिने, ढोक गर्ने। हामीलाई
हामीलाई माया गर्ने भन्नु। बाख्राको त जुन दिन बिहा भयो नि पाँचवटा त काटिने होइन भाइ?
त्यो त फरकै छैन।
फरकै छैन, बाख्राको त कुनै उनै छैन।
माया गर्नु बुहारीले। आँखा कान
यो दाइलाई अटो भाडा 150 रुपियाँ हो। हाम्रो बाबाले 100 रुपियाँमा अटो भाडा मिलाएर पठाइदिनु भयो। रिसले कस्तो मुख बनाउनु भएको छ। अब मैले 50 रुपियाँ दिन्छु दाइ मैले भनेको, बल्ल हाँस्नुभयो। के गर्ने अब, यस्तै हो। अब के दाइको मुहार उदास बनाउने भनेर मैले 50 रुपियाँ थपिदिएँ। त्यसपछि पुरा खुसी भएर चट्ट रमाउँदै हिँड्नुभयो। त्यसपछि कुरा भयो, अब के, अब मन किन दुखाइदिने हो र भनेको, अनि बल्ल खुसी हुनुभयो। हेर्नु त मान्छे, पहिला त पुरा अर्को अँध्यारो मुख गराएको मान्छे, पैसा दिन्छु दाइ, तपाईँको भाडा पुरा गरिदिन्छु भनेको, बल्ल खुसी। भाडा साडा दिएँ मैले चट्ट है।
Half plate chicken chowmein, half plate chicken momo ल्याइदिनु है पछाडि। ल। सर्भिस चाहिँ फास्ट छ क्या पुरा एकदम, भन्ना बित्तिकै ट्याक्कै आइहाल्यो। एकदम मिठो हुन्छ यहाँ त्यो मोमो चाहिँ। मैले खाएर टेस्ट गरेर भन्छु कस्तो छ भने, टेस्ट गरेर भन्छु है। दामी लुकमा छ। कालो कालो देखिन्छ नि त म। अब हुन त छेत्रीको छोरा, अब त्यो पनि देशी जस्तो मान्नु, चिकन चाउमिन बताइरह्यो भन्छन्। देशी जस्तो मानेर होला। ठिकै छ, भगवान्ले जुन कलर दियो ठिक छ। म त्यस्तो उ छैन, त्यसमा दुखी छैन। आफ्नो सफलताले यो मान्छेलाई चिनाउने, अब त्यो कालो गोरोले चिनाउँदैन नि त। अब उसको पनि के दोष, कालो देखेर देशी भनेपछि देशी जस्तो मानेर चिकन चाउमिन बताएर हो भन्छ नि त होइन। ए वान चाउमिन छ, दामी भन्दा पनि दामी। ल हेलो गाइज, हामी चल्दिएको। ल बाई गरिदिनु दिदी, भाइले भ्लग सुरु गरेको छ कि भर्खर।
को भाइ?
म चाहिँ हेलो गरिदिनु न त।
हेलो।
हाम्रो साउन दिदी यहाँ नै हुनुहुन्छ, यहाँको दोकानमा एकदम मिठो मिठो पाक्छ है, म डेली यतै आउँछु। ल।
मिठो मिठो मोमो खान यहाँ आउनु, नास्ता खान।
एकदम राम्रो पाक्छ यो। हेलो दाइले त मलाई देशी जस्तो मान्नुहुन्छ, कहाँ मगाएर हो भन्नुहुन्छ। म देशी होइन नि दाइ। ल त है दिदी, बाई बाई। ल, नाम छ GX daily vlog. GX daily vlog.
Daily vlog नै?
तपाईँहरू सब आउनुहुन्छ, तपाईँहरूको खाना सानाको सब आएको छ है। ल thank you दिदी। ल लागेँ है म। ल हस्। वाटर पार्कको कति लाग्छ हौ? वाटर पार्क अनि मिलाऊ यार, 30 रुपियाँ लैजाऊ।
40। अरे बाबु, 30 रुपियाँ त यहीँको पर्छ त।
लाग्दैनौ 30मा?
40।
जाऊ फेरि। चल यार, 30 रुपियाँ लैजाऊ। म थाहा छ कि मलाई रेट यार, तिमी झुट बोलिरहेको छौ।
एकजना मान्छेले
के गर्छ त, रेट त त्यही हो नि त। अनि मलाई रेट थाहा छ क्या दाइ यार।
रेट थाहा छ,
चल चल। कति बजी हिँड्छ दाइ गाडी?
10मा।
हो।
भिडियोमा हाई गर्नु न त भाइको भिडियोमा। भाइ अब भ्लगर बनिरहेको छ कि दाइ नयाँ होइन? युट्युबमा 86 फलोवर्स भइसकेका छन् दाइ। भाइले खतरा हुन्छ अब। भाइ कति कति बजे हिँड्छ?
1:10मा।
ए, भाडा सारा कति हो?
भाडा ठाकुरद्वाराको 400 रुपियाँ।
ल ठिक छ दाइ, ओके। ठ्याक्क भन्नुभयो तपाईँले एकदम इमान्दारीपूर्वक। ऊ त्यो गाडी, त्यो गाडी 10 मिनटमा हिँड्छ। ल ठिक छ, thank you मेरो दाइ। ल मलाई बसाल्नु त। के छ मेरो दाइ? आइसक्रिम कतिको हो? भिडियोमा तपाईँले ल्याएर छु, केही प्रब्लम त छैन?
प्रब्लम छैन।
छैन नि? ल ठिक छ। गर्मी महिना आयो, आइसक्रिम बेचिरहेको छौँ। कहाँको हो दाइ तपाईँ?
कोरियनपुर।
हाँ?
कोरियनपुर।
कोरियनपुरको? ल ठिक छ। दाइले मेहनत गरिराख्नु भएको छ, के गर्ने गाई, सबैले आफ्नो आफ्नो गुजारा चलाउनलाई गर्नै पर्यो हो कि नि दाइ? मेरो दाइ यार ह्यान्डसम दाइ यार, कहाँबाट यहाँ बस्नु भएको छ? बिहे भयो दाइ?
बिहा भएको छैन।
भएको छैन? केटी चाहियो कि नै त? कोही केटी मन पराउनुहुन्छ भने मेरो दाइलाई यतातिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उयो हेर्नु न, यस्तो आइसक्रिम बेच्नुहुन्छ दाइले। ढक्कन खसे दाइ एउटा आइसक्रिम बेच्नु। तपाईँहरूलाई आइसक्रिम एकदम मिठो मिठो खुवाउनुहुन्छ। रोहित आइसक्रिम न्यू गरेर हेर उयोहरू दाइ, अर्को दाइ आइराख्नु भएको छ। सबले आफ्नो आफ्नो जिन्दगी मेहनत गरेका छन्। हेलो दाइ गर, दाइ हेलो गर्नु न। अब दुइटै हातमा त्यो छ, दाइलाई के हेलो गर्नु? सन्चै आरामै? बिचरा आफ्नै टेन्सनमा छन्, के सन्चै आराम सोधे होला मैले पनि नि।
तुलसीपुर जान्छ?
जान्न मेरो दाइ, यो त उहाँ जाने हो, बर्दिया ठाकुरद्वारा।
अरू जान्दैन।
तुलसीपुरको यता हेर्नु, उ त्यहाँ अघि नै बाहिर केटाहरू थिए, त्यही भन्दा थियो तुलसीपुरको। त्यहाँ बाहिर केटाहरू थिए। दाइलाई सोध्नु न, पुलिस दाइलाई सोध्नु न, तुलसीपुरको गाडी कहाँ लाग्छ अरे सर भनिदिनु न। सब आफ्नो घर परिवारको लागि लडिराखन् गाइज। हाम्रो पनि त हालत त्यही हुने हो लास्टमा। त्यही भएर केही गर्ने सोच, अगाडि बढ हेर। भोलिको दिनमा अब घाम घाममा यस्तो अवस्था नआओस् भन्न चाहन्छु म। कमाइ हाम्रो भन्दा यहाँहरूको धेरै होला म मान्छु, तर लाइफमा घर परिवारसँग मस्त बसेर खान पाउने हाम्रो जिन्दगीमा आउनु पर्यो क्या। के मजा त्यो जिन्दगीमा गर्ने। जिन्दगी यति सानो छ, अब केही वर्षपछि म विदेश जान्छु, विदेशबाट आउला, बिहे गरौँला, सक्यो कि जिन्दगी। बिहे गर्छु अनि फेरि केही समयपछि छोराछोरी बच्चाको पढाइ खर्च निकाल्नु पर्यो, कमाउनु पर्यो, विदेशै विदेशमा बसिराख्ने, अनि घर आउने सोच्ला फेरि छोराको यो सिद्धियो, छोरीको कापी सिद्धियो, छोरीको कलम सिद्धियो, स्कुल फिस यताउता, हाम्रो जिन्दगी यतिकैमा कट्छ क्या। त्यही भएर केही ठुलो फाट यही उमेर 20-21 देखि लिएर 25, 26, 27, 28 सम्म यही उमेर हो गाइज। दबकै मेहनत गर। अहिले मोज मस्ती गऱ्यो भने भोलिको दिनमा गाह्रो हुन्छ। के थाहा मैले यो भाषण छाटिरहेको छु, भोलिको दिनमा मै पनि सक्सेस नहुन सक्छु, तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि यो टाइम भनेको जस्तो पिक टाइम हो नि, पुरा यति जोस छ, लडाइँ झगडा नगरौँ, मजासँग अघि बढौँ। कहाँ भैया? यो अङ्कल यति बुढो भएर पनि चट्ट नारियल बेचिराख्नु भएको छ। म त खान्न है, भिडियो मात्रै बनाइदिएँ तपाईँको। हाई गर्नु न। हेलो जी कर दो, क्या हालचाल है? मिठी नारियल भन्छन् बिचरा अङ्कलले, भाइले किन्छ होला भनेर आउनु भयो होला, के गर्नु?
अंगुर अहिले बुङ्गुर हुन्छ भन्ने।
बाबु खाने?
नै, मसँग पनि छ पानी। यो खाने बेला पनि खाने चिसो छ। नातिले नयाँ युट्युब च्यानल ससुर खोलेको छ क्या, खोलेको छ यहाँ। बाजे र नातिको हान्छ क्या भिडियो अब। कहाँ हो घर तपाईँको? घर कता हो तपाईँको? घर कहाँ?
ठुलो बस लाग्नै छोड्यो।
सुर्खेत। ठिक छ।
कति मजा खुल्ला शीतल हुन्थ्यो।
कता जान लाग्नुभयो यता? कता जान लाग्नुभयो?
सब
घरतिर?
कता जान लाग्नुभयो अहिले?
अहिले उहाँ बर्दियातिर।
ए, बर्दिया? बर्दिया कहाँ?
रमन्या।
रमन्या, ल, ठिक छ।
त्यहाँ सम्झेला पनि दिन्छ।
कस्तो?
ठिक छ, ठिक छ।
जस्तो भएर 50 वर्षसम्म कमाउने काम, त्यसपछि घुम्ने काम।
कति वर्षसम्म कमाउने?
50 वर्षसम्म कमाउने काम, घुम्ने काम।
50 वर्षसम्म कमाएर के मजा आएर होइन बाजे?
हुन्छ।
कमाँदै खाँदै गर्नुपर्छ के?
छोराछोरी हुर्काउनु पर्यो, पढाउनु पर्यो, बढाउनु पर्यो अनि।
50 वर्ष सबै गइजान्छ। पेटमा अब केही हालौँ भने पनि पच्दैन, केही खाम भने पनि पच्दैन।
हुन त अब काम चाहिँ उल्टो भएको।
अब उल्टा भएको छ के?
काम उल्टो भएको।
होइन?
त्यहाँसम्म त कमाउनै पर्यो।
कमाउनै पर्यो। अब त्यो कमाउने बेला रमाउन पाइन्न।
रमाउन पाइन्न। अब छोटो मोटो भए बेला खान पाइन्छ, खान सक्दैन।
खान सकिन्न। अहिले यहाँ एउटा खसी ल्याएर ढालिदियो भने के काम?
अलिकति खान के काम भयो?
के काम भयो? जति बेला खाने मुख थियो त्यति बेला कमाने बेला लाग्यो। त्यस्तै भयो, हाम्रो पनि यही हुनेवाला छ, मलाई थाहा छ।
भाउ होइन, त्यो त सर्दै जान्छ।
सर्दै जान्छ क्या। तिम्रो हाल्दैन यार, नडराउ यार।
तिम्रो हाल्दैन यार, किन लाज मान्छौ यार? हेन्सम छौ यार तिमी, यस्तो हेन्सम बोय पनि यार तिमी यार लाज मान्छौ यार। बिहा भएको तिम्रो?
नयाँ भर्खरको
कति वर्ष भयो?
अच्छा।
हाँ, 18। कहाँ हो घर, कहाँ हो?
रोपाइदिया।
रुपैडिया। रुपैडियाबाट हामी बिजनेसम्यान बनिरहेको छौ।
त्यो सोसियल मिडिया डाल्ने हो?
हेर्नु जेएक्स डेली ब्लगमा। तिमीहरूको जिन्दगी बहुत सुखमय छ गाइज। यस्तो सानो नानीले पनि काम गरिरहेको छ यहाँ। यस्तो सानो नानी स्कुल जान्नौ नानी तिमी? स्कुल जान्नौ? किन जान्नौ? दुईजना जान्नौ? किन यार यस्तो यार?
समझ नहीं है।
खै त मम्मी बाबा खै त? यस्तो छ जिन्दगी गाइस। माग्नुहुन्छ। मेरो झन् ठ्याक्क भाडा मात्रै छ क्या हो। लौ न।
भिडियो बनाउन लाग्यो।
ल ल, देखाउनु न सुन्तला स्याउ देखाउनु। ल, आन्टीको सुन्तला स्याउ सबैले लिइदिनु होला। धन्यवाद। ल ल ल। मैले अब खान्न अब, नत्र किन्थे। तपाईँको बिक्छ, टेन्सन नगर्नु एकछिनमा।
लगेर।
Bye bye aunty.
ल ल ल, बाई बाई।
कस्तो टेस्टी रहेछ, त्यस्तो छ। ल, पढ्न पायौँ, लेख्न पायौँ, हामी कति भाग्यमानी रहेछौँ सोच, कति भाग्यमानी रहेछौँ। यस्तो सानो सानो नानी बाबुले पढ्न पनि नजाने, बाटोमा बोतल बेचेर हिँड्दा हामी कति भाग्यमानीमा पर्छौँ भन्ने त्यो अब आज यति बेला थाहा भयो नि त। के गर्ने अब, हामीले पनि सोध्छौँ अब मेरो बाउले यो गर्दैन त्यो गर्दैन भनेर। यिनीहरूले कोसँग सिकायत गर्ने? यिनीहरू त आफ्नो भविष्यसँग आफै लडिरह। बचपनमै खुसी खोसियो, पढाइ खोसियो। हामी त यो भएन त्यो भएन भनेर कति आत्तिरहेको। यिनीहरूलाई देखेर अब जिन्दगी सिकायत मेट्यो यार। अस्ति म यहीँनिर आउने बेला एउटा दिदीले भाइ म तिमीलाई पसलमा काम गर्न राख्छु भनेर राख्नु भएको थियो कि, मैले सामानहरू बेचिदिरहेको थिएँ। त्यहाँ दिदीलाई म देखाउन जाँदैछु है। त्यहाँ दिदीको पसलहरू हेर्न सक्नुहुन्छ गाइस। यही हो भुरी गाउँ बजार। दिदी अब बस्नु भएको चिन्दैन म राम्रोसँग, त्यही पनि। नमस्ते दिदी, चिन्नुभयो किन मलाई? चिन्नुभयो? सन्चै आरामै? भाइ भ्लगर बनिसक्यो नि?
हाँ?
भाइ भ्लगर बनिसक्यो नि?
हुन्छ हुन्छ, हस् सर हस्।
के छ तपाईँको हालचाल?
के भनिसक्यो रे भाइ?
भाइ ब्लगर बनिसक्यो नि, भ्लगर, भिडियोहरू बनाउने के?
ए भिडियोहरू बनाउने। खै अनि मेरो भिडियो त्यस्तो खासै नझिकन मेरो अलिक मलाई लाज लाग्छ कि।
ल म बनाइदिन्छु नि त। के लाज मान्नुहुन्छ के?
केमा हाल्ने हो त तिमीले?
युट्युबमा पनि हालिदिन्छु, टिकटकमा पनि हालिदिन्छु।
ए प्रभु, नगर्नु तिमी त्यस्तो नगर कान्छा, मलाई लाज लाग्छ हेर।
केही हुन्न। हाम्रो दिदीको पसल छ, एकदम किन्न आइदिनु होला, राम्रो एकदम सुपथ मूल्यमा यहाँ सामान बिक्री वितरण हुन्छ होइन दिदी?
कहिले काहीँ मैले पनि सेलिङ गरिदिन्छु भन्नु।
कहिले काहीँ म पनि सेलिङ गरिदिन्छु। अस्ति मलाई दिदीले राख्ने भन्नुभयो होइन दिदी?
हो।
होइन नै नै, म यतातिर काम छ दिदी मेरो।
बस्छ बस।
यहीँ अस्ति आउनु भएको थियो नि म्यानेजर सरहरू, त्यहाँहरू त्यहीँ काम गर्छु कि म।
त्यो के नामको होटल रे?
त्यो ऊ के भन्छन् त्यो बर्दिया,
बर्दिया कि?
समर्थ, समर्थ रिजोर्टमा त्यही काम गर्छु।
ए
तपाईँको माया लाग्यो त्यही भएर आएको। उहाँ गाडी रोकेको छु, म एकछिन दिदीलाई भेटेर आउँछु भनेर क्या।
ए मलाई सम्झिरहेको थियो?
तपाईँ सम्झिरहेको थिएँ नि त।
ल ठिक छ, मलाई माया गरिदिएको मेरो भाइ है।
ठिक छ नि दिदी। हाम्रो दिदीको यो पसल हो, एकदम राम्रो छ।
प्रचार गरिदियो आएर
कहाँ छ त नाम?
माथिहरू त अलि अलि पछाडि जानु।
ल
अनि यो भिडियो तयार भयो भने मलाई हाल है।
ल ठिक छ।
मलाई केमा हाल्छौ?
तपाईँको केमा छ आइडी?
मेरो फेसबुक मेसेन्जर अनि टिकटक।
टिकटक चलाउनुहुन्न? टिकटकमा के छ आइडी?
टिकटक मेरो यी हेर, मेरो टिकटक यहीहरू छ है त, तिमीलाई देखाइदिनु।
पक्नु है। हाम्रो दिदीको एकदमै राम्रो अनि सुपर मूल्यमा पाइन्छ। भुरी गाउँको एकदम मेन चोकमा छ होइन दिदी?
एकदम मेन चोक, फर्स्ट पसल, एकदम फर्स्ट।
मेन चोकमा एकदम। के पसल? फर्स्ट पसल। एकदम राम्रो अनि सुपर मूल्यमा सामानहरू पाइन्छ यहाँ, एकदम किन्न आउनु होला। तपाईँहरूलाई यस्तो लेडिजको लागि जुत्ताहरू पनि छ। दिदीको माया लागेर आएको म त। खै दिदीको आइडी, टिकटक आइडी, कपडाहरू, यस कपडाहरूको पनि हाल्नु होला कि दिदी?
ठिक छ, हनुमान हालेछु त।
मधु होम है। ल ठिक छ। मेरो दिदी के नाम गरे हजुरको?
मेरो त यसमा चाहिँ मधु छ टिकटकमा होइन, मलाई सबैले मन्जु भनेर चिन्छन् है।
मन्जु। ल ठिक छ दिदी।
तिम्रो उतातिर होटलतिर फेरि मधु भनेर चिन्छन् नि।
हो, तपाईँ उतैतिरको हो नि खासमा?
मेरो त्यही हो, तिमीतिर मेरो मान्छे।
हो ठिक छ। दिदीलाई मेरो चिन्जान थिएन, दिदीसँग अस्ति त्यही भेटघाट भयो, त्यही भएर चिन्जान भएको होइन दिदी? ल दिदी म त चाहिँ लाग्छु, अब म पनि त्यहीँ जान लाग्छु। कुनै दिन फेरि भाग्यले जुराइ भेटौँला। बाई बाई दिदी। ल हात मिलाउन। ल धन्यवाद। ल बाई बाई दिदी, गएँ है म। ल गाइज, राम्रो एकदम राम्रो कपडाहरू पाइन्छ यहाँ दिदीको एकदम पसल एकचोटि भिजिट गरिदिनु होला। ल हजुर, ल। म चाहिँ फाइनली बर्दिया पुगिसकेँ। अब मलाई ल्याउन साथी आउँदैछन्, हेरौँ कति टाइममा आउँछन्। राजा चाहिँ फाइनली लिन आइसक्यो मलाई। धन्न बाइक लोटाइसकेको थियो होइन, चलान जान्दैन भाइ। लिन आइसकेका छन् फाइनल। राजा के छ राजा?
ओ राजा ठिक छ यार, के छ?
हेलो भन न।
हेलो हेलो गाइस।
ल यो पक्र, मलाई चलान जान्दैन।
नै यहाँ ऊ गराउनु, त्यहाँ मोबाइल किन्ने छ कि मोबाइल पसलमा गयो।
के गराउनु? मोबाइल किन्ने हो? नयाँ किन्ने हो?
अँ।
ल यो पक्र, फेरि गिराने होइन नि, फेरि त्यो भ्लग बनिरहेको त्यसमा।